राम्रो, अर्को बुढाले लानुभयो अब।
यस्तो यस्तो पनि चल्छ है। मोमो बनाउन बसेको, भर्खर सुतेर उठेको होइन। मलाई आमा चाहियो, हातमा लट्ठी बोकेको छ।
आमामामा गति, नाचेको गति।
हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Prinsa Bhujel. फेरि पनि आइसकेको छु हजुरको सामने न्यू भिडियो ल्याएर साथीहरू। सो मैले चाहिँ डेली भ्लग गर्ने कोसिस गर्दैछु होइन। मैले डेली डेली भिडियो पनि हालि नै रहेको छु। अनि साथीहरू, आज चाहिँ हाम्रो घरमा के छ भने नि, हाम्रो घरमा आज मोमो पार्टी छ। आज चाहिँ मोमो बनाउन लागेको। अनि अब अहिले भित्र अचार बनाउँदैछु क्या। धुवा। म चाहिँ यहाँ अचार बनाउँदैछु। म हजुरहरूलाई देखाउँछु ल। म चाहिँ अचारमा के के हाल्छु भने नि, बदाम,
कुन बेसार?
बेसारी एउटा लानु। अनि टमाटर काट्नु पर्ने हुन्छ, टमाटर काटेको छैन साथीहरू। आत्तिन्छ चाहिँ। टमाटर मेरो छोरा एक्लै रुँदैछ। टमाटर चाहिँ जस्तो यस्तो सेपमा काट्दा नै हुन्छ र म चाहिँ तपाईँहरूलाई हेर्दै काट्दैछु, किनकि यो गल्नु त हो होइन। भपास रातो भयो, अब बदाम हाल्नुपर्छ। बदाम धेरै हाल्नु हुन्छ धेरै। यति धेरै हतार भएको छ कि, यति धेरै हतार, किन हो किन, आत्तिएर आत्तिएर मेरो त हात पो लाग्न छोडिसक्यो त। टमाटर चाहिँ काटिसकेँ, यहाँ छ मैले पिठो डल्लो बनाइसकेको छु। त्यो पनि हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ यस्तै छ है रेसिपी, मैले हजुरहरूसँग रेसिपी। गर्मी। सो साथीहरू, स्टे ट्युन, एकछिनमा भेट्नुपर्छ ल। मेरो हेर्नु न नानीमा। नानी कराएको कराइ छ, त्यही भएर एकछिन भेट्नुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ हामी यहाँ हल्का शीतन खाँदैछौँ।
हजुर।
सबैजनाले हाई भनिदिनु मेरो च्यानलमा।
हाई।
बाबा, आमा।
हाई, तोङ बाबा नै खाइ।
खाने मम्मी।
हामी चाहिँ खाना।
यो खानु नि मम्मी, आधी आधी नानीलाई।
मिठो। डल्लो भयो।
पनि चल्छ है।
पर त नाति के गर्नु अब आउँछ।
आउनै सकेन बिचरा।
मोबाइल हेर्दैछ, छोराले देखाइदिने।
यता चाहिँ मेरो छोरा यहाँ सारो मिलाउँदैछ, हामी यता खाँदैछौँ। कस्तो कालो देखेको।
मान्छे गोरो भए पो गोरो देखिन्छ।
अमर।
कम पानी छ।
मैले तानेको छु नि।
ए। यहाँ चाहिँ मम्मी कुखुराको पुच्छा म के बोल्छु भएको।
Chicken diamond.
के भन्छ?
क्या?
Chicken diamond.
मलाई के त
हिरा।
धन्य मैले नाति हेरिरहेको छ पुलुक पुलुक छ्या। कस्तो गर्मी भएको नो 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 नो। अलिक कान्छालाई त पसिना आउँदैन।
आउँदैन।
तपाईँलाई जति त मलाई आउँदैन।
म धेरै आउँछ पसिना।
खानै नपाएको जस्तो गरेर सर्के त।
अब एक दुई दिनमा फेरि मलाई आउँदैन।
किन?
मौसमले गर्दाखेरि यस्तो उजुदिएर उहाँ त्यत्रो गर्मीमा त त्यति धेरै आउँदैन। धनियाँ साह्रै मिठो।
त्यो रोपिदिएको।
अनि
यहाँ बल्ल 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 यहाँ यत्रो झ्याङ भएको थियो, हामीले नखाएर त्यत्तिकै उम्रिँदै होला त्यहाँ यस्तो टिपेर ठुलो न ठुलो भएछ।
अर्को भन्दा मिठो हुन्छ। म बाँच्नु।
आऊ सानो।
हामीले दुबईमा त कहिले भेट्दैनौँ त्यस्तो मक मक गराउने।
मैले त्योभन्दा अर्कै खाएको मान्छ। के म त गोरो त्यो बाबालाई मात्रै देखिरहेको छ। हेर्न क्यामेरा।
दाँत पनि कोदालो जस्तो कति हाँस्दो रहेछ हौ। खानु धनियाँ सोरेर खानु। यो नानीलाई खुवाइदेऊ।
भयो, मेरो छोराले देखाउँछु। हेलो नामसाङ, उहाँ हेर हौ। आहा।
ल्याइदिन्छु एकछिन शीतलमा पिउनु ल। अलिकति भए पनि बाल्नु। पानी भरेर फ्रिजमा लगाऊ है।
ल।
तँमा खाइसक्यो भने लगाइहाल। सक्नु पर्यो भने त्यो गरम त सक्दैन त मम्मी केमा लाने खोइ?
छोटकेरीको।
मुखमै लाएर जानु। मुखैमा खन्नै अब।
तान्दै तान्दै जानु।
मान्छे के गर्छ भन्छ तोङ्बा निकालेर तान्नु थाल्नु गाडीमा।
होइन, उयो गर्नु भने यसमा होइन कि भक्कु फ्रुटीको बोतल बन्डामा हालिदिन्छ। अब चाहिँ मोमो बनाउनु पर्ने काम छ होइन। It's my छोरा लाउ नामसाङ। सो साथीहरू, अब एकछिन भेट्छौँ ल, हात धुनु पर्ला मोमो बनाउने बेलामा। मोमो बनाउँदैछु ल म चाहिँ। यसको डब बनाउन चाहिँ आउँदैन, त्यस्तो भए पनि अलिअलि।
खानु खाँचो हुँदैन।
खानु खाँचो हुँदैन, बेच्ने होइन घरमै हो, जस्तो भए पनि चल्छ।
जेमा पनि जो बनाउँछ बनाउँछ।
जस्तो भए पनि चल्छ साथीहरू। मोमोको सामग्रीहरू चाहिँ यति छ। म एक्लै मोमो बनाउँदैछु अनि सबैको आफ्नो आफ्नो काम छ। मेरो चाहिँ मोमो बनाउने काम हो। हो कि होइन? भन्नु न, हो कि होइन भन्नु त?
हो हो बाबु हो हो।
दुलाई नानी हो, दुलाई नानीले नबनाएर कसले बनाउँछ त? बुढी सासूलाई पारा आउँदैन, खानु मात्रै पारा आउँछ।
अब सट्ट उयो हो, पकाइसकेर टक्क पलेटी बस्ने, खाने, सुत्ने।
होइन, आज नसुत्नु, बसिरहनु।
अघि मोमोसँग चाहिँ बियर खाएको हुन्थ्यो।
अस्ति किनिदिन्छु भनेको थियो, किन न अब तिम्रो घरमा।
पैसा त चोकमा माग्न जानुपर्छ। मैले तपाईँलाई दिएको मेरो पैसा दिनु त फिर्ता भन्दै।
म आएको किन तिमी अब?
पैसा छैन।
पैसा किन चाहियो?
अब
अब त्यो फन्काउ हौ, सबै भर्खर बनाएर।
भोलि पर्सि नाति पल्टन जानुहुन्छ, अनि दिन्छु खुवाउँला।
नाति पल्टन जाने बेलासम्म त मेरो हात पनि भेट्छौ न बाबु।
राख्नु पऱ्यो, म चलाएर आउँछु नि।
रमेश आउने बेलासम्म त बाँच्छु कि बाँच्दैन। नाति।
बाँचिहाल्नुहुन्छ नि। नाति हौ नाति, यो नाति होइन, रमेश नाति पल्टन जानुहुन्छ अनि गएर आउनुहुन्छ। अनि आमालाई के खानु हौ त, झासे झुसे बियर सस्तो मस्तो
ल भयो अब। बरु पर्दैन नानी, दुःख नगर,
महँगो रक्सी खानुपर्छ नि।
चाहिएन।
गर्मी भनेको यति छ कि आमामा मर्नै आँटिसक्यो म त। भनिदिएको पो त हो, कहाँ खेल्ने त बाजी खेलिँदैन, सबैजना मजाले मिलेर बसेर खानुपर्ने हुन्छ, हो कि होइन? अनि मेरो चाहिँ मोमो यसरी पाक बन्दैछ होइन। यत्तिको भए पनि आफूले खानको लागि चाहिँ बेस्ट छ। मैले अचारहरू सबै बनाइसकेको छु। अनि त्यही हो साथीहरू, अब चाहिँ मोमो बनाइसक्ने हो होइन। आमा यहाँभित्र ढाड कराउने छ हौ, ल्याइदिनु न मरे यता। हामीले चाहिँ भेज मोमो बनाएको ल, चिकन। मलाई चाहिँ के भएको, किनेर खान चाहिँ चिकन मनपर्छ, घरमा चाहिँ म चाहिँ भेज चाहिँ म प्रायः जस्तो घरमा चाहिँ म भेज नै पकाइरहेको हुन्छु मोमो। चिकन त म बाहिर किनेर मात्रै खाने हो।
कराई पनि दिनु कि।
चिरायो क्या। यो हुँदा चाहिँ एकदम सजिलो ल। अनि गफ गर्दै बनाऊँ भनेको अझै त्यसो छिटो भर्खर त स्टार्ट हुँदैछ। ए भगवान्, ए भगवान्, जय श्री कृष्ण। त्यही हो साथीहरू, अब एकछिनमा भेट्नुपर्छ, किनकि नानी सुतिरहेको छ नि त। नानी सुतेकोबाट चाहिँ म छिटो छिटो उयो गरिदिन्छु। अनि मम्मी बाबा चाहिँ बाटोमा दाउरा चिर्दै हुनुहुन्छ, अनि त्यही भएर मौकामा फाइदा उठाइरहेको छु म चाहिँ नानी सुतेको बेलामा छिटो छिटो बनाउने। सो साथीहरू एकछिनमा भेट्नुपर्छ, स्टे ट्युन त्यतिन्जेलसम्मको लागि। अब एकैचोटि चाहिँ म खाएको मात्रै देखाउँछु होला हौ। म एकछिन भेट्छु ल साथीहरू। मेरो छोरा चकचके हेर्नु न, चकचक गर्न आइपुगेको। मोमो बनाउन बसेको, भर्खर सुतेर उठेको होइन।
आमा चाहियो, हातमा लट्ठी बोकेको छ, पनि घुमेको छ। प्रधानमन्त्री, हाम्रो घरको हेडमास्टर, प्रिन्सिपल सबै हो। म चाहिँ आमाको कपाल तान्दैछु होइन साथीहरू, हेर्नु न मेरो हालत कस्तो देखेको छ।
ल राम्रो, अर्को बुढाले लाने भयो अब।
हल्का हल्का यसो तन्काइदिनु पऱ्यो। आमाको कपाल साह्रै उयो गुन्द्रुके छ क्या, अनि तन्काइदिनु पऱ्यो भनेर म चाहिँ यहाँ धमाधम कामतिर लागिरहेको छु। अब यता फर्किनु तलतिर, यहाँ बाबालाई देखाइदिनु न कपाल।
बाबाले देखिहाल्छ नि।
अहिले चाहिँ यस्तो भएको छ होइन, अनि अब यहाँ अर्कोपट्टि। अलिक अगाडि सर्नु, अलिक उता हो, उता।
अगाडिबाट अलि।
अँ। साथीहरू, हामी चाहिँ खाना बस्यौँ ल। मोमो खानु पऱ्यो होइन।
मोमो अनि के?
मोमो अनि त्यसपछि छ चिकन लेग पिस अनि कोक छ, तोङ्बा छ। ल, फर्स्ट बाइट मम्मीहरूले चाहिँ अघि बाइट हानिसक्नु भयो, म चाहिँ भर्खर।
आमामामा गति, नातिको गति।
मोमो खान्छ। मेरो छोरा नि आफै मोमो खाँदैछ।
मेरो थोप्रा ननिकाल न हौ।
बाबा छिरिदिनु भयो त्यही भएर। तपाईँको यो?
कहिले गएको छैन।
तिमी त त्यतिकै पो दारे फाल्छौ। अब हेलो गाइस त यसले फेरि सानो छोरा सिँगै निर पठायो क्या हो? पानी सक्यो नि, अब को उठ्ने त? अब निकाल्नु पर्दा मै उठ्नु होला नि, म यता छु नि।
टिस्यु छैन।
ल ल पानी।
लुगाले नै पुस्न लाग्ने मुख पनि।
ए पिरो भएन साने? यहाँ चाहिँ ल्याउ। अर्को बरु मम्मी खोर्सानी।
हामी चाहिँ खाने बेला पनि बोल्ने बानी छैन कि, त्यही भएर हामी चाहिँ शान्त स्वभाव भएर खाँदैछौँ। धमाधम।
अनि धर र काम त हौ। खबर खाएको पिरो भयो होला यहाँ। किन लगाइदिएको मलाई? मम्मी यति नै हो,
होइन अझै।
म त नखाने। तपाईँ मम्मीलाई पिरो नाति लिनुहोस् हजुर। अब चपाएर खुवाइदिउँ भने हेर नाति मुखमा अक्कबारे। मिठो। यो मच्छरले के गर्छ रातै नपरी? के भयो? टिस्यु।
होइन हौ, ऊ खाने भ्याउ भएको मुख थुने भने।
लास्टमा खानु के हो त स्वाट्ट।
भयो, म खानु।
खाऊ। आज घाँटी मनपर्छ। त्यतिको सबै थोक गर्नुपर्छ।
त्यो टाउकोहरूको हड्डी हो।
मैले हेर्नु। हल्का हल्कै मान्छे रहेछ यहाँ। आथा। अँ।
साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला होइन। अनि मैले चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु नि त। अनि मैले कति 2-3 दिन भइसक्यो मैले डेली भ्लग हालेको होइन। अब त्यस्तो खास त हुँदैन, र पनि हल्का हल्का भए पनि मैले भ्लग हालि नै रहेको छु। अनि अब आउने दिनहरूमा पनि यसरी नै भ्लग हाल्ने छु होइन। अनि भ्लगहरू हाल्ने छु, भिडियो हाल्ने छु। त्यही हो साथीहरू। अनि मेरो भिडियो हेरेर मलाई माया साथ सपोर्ट गरिदिनु होला साथीहरू। नेक्स्ट भिडियो के आउँछ कस्तो आउँछ मलाई पनि थाहा छैन होइन, र पनि म नेक्स्ट भिडियो पनि ल्याउँछु, जस्तो हुन्छ त्यस्तै नै ल्याउँछु। हजुरहरूले मलाई माया चाहिँ गरिदिनु पर्छ है साथीहरू। अनि सो यति भन्दै अब चाहिँ बिदा हुनुपर्छ होइन। हेर्नु न मेरो बाबुको बिचोक, बाबु सुतिरहेछ अनि म चाहिँ भिडियो बनाउँदैछु बाबु सुतेको बेलामा। अनि त्यही हो साथीहरू, thank you for watching. यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye साथीहरू, गुड नाइट। अब भोलि भेट्नुपर्छ ल।